नमस्कार नमस्कार साथीहरू, नमस्कार नमस्कार नमस्कार। आराम हुनुहुन्छ? र साथीहरू, म तपाईँहरूलाई पहिले भन्छु है, यता चाहिँ सीसीटीभी छ, यता चाहिँ मेन गेट छ, यो चाहिँ मेन स्विच हो। यता पछाडि चाहिँ 8वटा घर छ, हेर्नुहोस् हेर्नुहोस् है, 8वटा घर छ। अनि यहाँ रिमोट छ। यो 8वटा घर भन्ने मात्रै हेर्नुहोस्, यहाँ एउटा फ्यामिलीमा तपाईँको 10जना छन् भने 10वटा गाडी हुन्छ। हेर्नुहोस् यस्तो छ, हेर्नुहोस्। यिनीहरूलाई न घाम भन्नु छ न पानी भन्नु छ। हेर्नुहोस्, हे मेरा बाबा पानी आयो भन्नु छैन, हे मेरा बाबा कस्तो घाम लाग्यो भन्नु छैन। गाडीमा सरर निस्के, अफिसमा गए, अब अफिसमा चिसो, सरर आए, घरमा चिसो, गाडीमा चिसो। यिनीहरूलाई त न घाम भन्नु छ न पानी भन्नु छ। स्वर्ग छ, तर कसले बनाएको? सरकार। स्वर्ग बनाएको छ देश। यस्तो सिस्टममा चलाइदिएछ कि देश कुरै छोडिदिनुहोस् न, कति सिस्टममा चलाएको छ। अब एक सेकेन्ड बत्ती जान्न यार, एक सेकेन्ड जान्न बत्ती, पानी एक सेकेन्ड जाँदैन। हे मेरा भगवान्, त्यो कपडा धुनु थियो, भाँडा धुनु थियो, जुठो भाँडा, पानी गयो भन्नु छैन। कस्तो गर्मी भयो यार, बत्ती गयो भन्नु छैन। कस्तो गर्मी भयो बत्ती गयो भन्नु छैन। एकदम सिस्टम। अनि साथीहरू, यो सबै मैले किन भनेको भन्नुहुन्छ भने, यो मैले भिडियो बनाइरहेको छु नि त, यता सीसीटीभी छ भनेर, यता गेट छ भनेर। किनभने अहिले यो मान्छेले किन यताउता हेर्छ होइन, हात पनि यसो यसो गराउँछ भन्नुहुन्छ भने, म सेक्युरिटी गार्डमा काम गर्छु नि त, अनि हात पनि यसो यसो गराउँछ भन्नुहुन्छ भनेर चाहिँ मैले साथीहरूलाई पहिले भनेको, पहिले जानकारी दिएको भनौँ न। र साथीहरू, यो मेरो भिडियोलाई प्लिज लास्टसम्म हेरेर चाहिँ सपोर्ट गर्नुहोला, अन्तिमसम्म हेरेर चाहिँ सपोर्ट गर्नुहोला, फुल वाच हेरेर चाहिँ सपोर्ट गर्नुहोला। किन भन्नुहुन्छ भने सबै कुरा बुझिन्छ, स्किप नगर्नुहोला। यदि तपाईँले हेर्दै जाँदाखेरि बोर लाग्यो भने फोन चाहिँ साइडमा राखिदिनु होला, त्यो अटोमेटिक प्ले भएर चाहिँ अटोमेटिक रोकिन्छ। र साथीहरू, किनभने मैले पनि त्यही गर्छु, यदि साथीहरूको भिडियो हेऱ्यो भने मलाई हेर्दै जाँदाखेरि बोर लाग्यो भने मैले साइडमा राखिदिन्छु, त्यो अटोमेटिकली फुल भएर एन्ड हुन्छ। त्यही भएर साथीहरू, भिडियोको सिस्टम पनि बिग्रिन्न, फुल वाच हेर्नु, अन्तिमसम्म हेर्नु, लास्टसम्म हेर्नु, सबै कुरा बुझिदिनु अनि सेयर गरिदिनु, ताकि यो मेरो भिडियो भनेको जानकारी मुलुकको भिडियो हो। त्यही भएर यो मलेसियामा मैले सबै भोगेको कुराहरू गर्छु। अब विदेश नआउने माहौल भनेको एक त कमै छ, हेर्नुहोस्, स्वदेशमा बस्ने स्थिति नै छैन। अनि जान्नु परेन मलेसियाको बारेमा, केही जानेपछि त केही सहज हुने भयो होला नि। जस्तै तपाईँले रोग लाग्नुबाट बच्नु छ भने आफू सचेत हुनु पऱ्यो नि, पहिले थाहा हुनु पऱ्यो नि, पहिले होसियार हुनु पऱ्यो नि। त्यस्तै चाहिँ यो मेरो भिडियो हो, सेयर गर्नुभयो भने सबैको सामने उहाँहरूलाई पनि त्यस्तै हो, सहज हुन्छ। कसरी मलेसियामा बस्ने, कसरी खाने, कसरी हिँड्ने, कसरी चाहिँ चोर चकारहरूबाट बच्ने, धेरै कुराहरूको फाइदा हुन्छ नि त यो मेरो भिडियो हेर्नुभयो भने। त्यही भएर साथीहरू, प्लिज यो मेरो भिडियोलाई एउटा निस्वार्थ भावनाले चाहिँ सेयर गरिदिनु होला। टक्क लाएर त्यो वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद, thank you so much तपाईँहरूलाई।
र लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, मनमा लागेका कुराहरू लेख्नुहोस् हैन। कहाँदेखि हेर्नुहुन्छ त्यो पनि लेख्नु होला इत्यादि सबै यो जुन युट्युबको सिस्टममा पर्छ नि त्यो सबै लेख्नु होला। सबै चाहिँ पूर्ण गर्नु होला भनेको। Thank you so much दिन चाहन्छु। के गर्ने साथीहरू, काम गर्नु पर्यो, ध्यान पनि दिनु पर्यो। मैले अघि भनेको थिएँ नि, हो यही कारणले। र साथीहरू अब युट्युब च्यानल खोलिसकेपछि भिडियो पनि बनाउनु पर्यो हैन, भिडियो पनि बनाउनु पर्यो। अब भिडियो पनि बनाउनु पर्यो साथीहरू। अब अर्को कुरो तपाईँको एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ। मैले यसरी साथीहरूलाई सुझाव सन्देश सल्लाह दिने गर्थेँ मलेसियादेखि भिडियो बनाएर आफ्नै नेपाली साथीहरूको लागि भन्ने एउटा सुझाव सन्देश सल्लाह हुने भयो हैन। I'm so sorry है साथीहरू, किनभने मेरो फेसमा स्माइल कहिल्यै आउँदैन हेर्नुहोस्, किनभने मैले धेरै भोगेको छु, धेरै अन्डर खाएको छु, धेरै चोट परेको छ मलाई मलेसियामा। त्यही भएर साथीहरू माइन्ड नगर्नु होला, मेरो फेसमा स्माइलै आउँदैन। र साथीहरू अब एउटा मेमोरी हुने भयो, एउटा चिनो हुने भयो हैन। र साथीहरू यसरी सुझाव, यसरी सल्लाह सन्देश मैले दिने गर्थेँ एउटा नेपाली साथीभाइहरूलाई भनेर एउटा मेमोरी चिनो हुने भयो हैन। अर्को कुरो साथीहरू मैले भोगेको कुराहरू सेयर पनि गर्न पाउने भएँ के, आफ्नै नेपाली साथीहरूलाई फाइदा हुने भयो, आफ्नै नेपाली साथीहरूलाई थाहा हुने भयो मलेसियाको बारेमा, कसरी बस्ने, कसरी उठ्ने, कसरी खाने, कसरी हिँड्ने, कसरी के गर्ने भन्ने कुरो। अब मलेसिया अब देश कुनाको भेष त गर्नु पर्यो नि। त्यही भएर साथीहरू प्लिज मेरो कुरालाई ध्यान दिएर सुन्नुहोला, अन्तिमसम्म हेर्नुहोला अनि सेयर गरिदिनु होला, सबैको हात हातमा पुऱ्याइदिनु होला, ताकि सबै साथीहरूलाई थाहा होस् यो मेरो भिडियो हेरेर मलेसियाको बारेमा। Thank you साथीहरू, thank you so much दिन चाहन्छु, धन्यवाद। र साथीहरू यो ढिला नगरिकन आजको यो मेन टपिक, यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने मलेसिया यो भिडियो हेर्दै हुनुहुन्छ भने, जो कोही मलेसिया आउँदै हुनुहुन्छ भने, जस्तै दबाईहरू ल्याउन चाहनुभयो भने हैन, औषधिहरू जस्तै टाउको दुखेको, पाखला लागेको हैन, जस्तै अब जस्तै जापानहरू लग्छन् नि, जापानमा लग्छन् नि अब दबाईहरू के के, मैले स्वयं मेरै भाइलाई चाहिँ पठाएको छु दबाई उ गरेर हैन, दबाई चाहिँ डिक्लियर गरेर उ गरेर। त्यही भएर चाहिँ दबाईहरू मलेसियामा ल्याउँदाखेरि टाउको दुखेको हैन, जस्तै पेट दुखेको हुन्छ नि, अब नर्मल दबाईहरू पनि तपाईँले डिक्लियर गरेर चाहिँ त्यो बिल सहित लिएर आउनु होला है। मैले भोगेको छु, त्यही भएर सेयर गरेको साथीहरू। बिल सहित डिक्लियर गरेर चट्ट बिल सहित लिएर आउनु होला, किनभने यहाँ दबाई पाइन्छ त पाइन्छ, नपाइने होइन, महँगो पर्छ हैन, महँगो पर्छ क्या। एउटा टाउको दुखेको दबाई पनि तपाईँले अचानक तपाईँलाई काम गर्दै गर्दा चट्ट खानु भयो हैन, तपाईँ अब वेदर मिल्दैन, नयाँ आउनुहुन्छ, त्यही भएर चाहिँ चट्ट अलिकति केही दबाई लिएर आउँदाखेरि त्यसलाई क्लियर डिक्लियर गरेर बिल सहित बनाएर लिएर आउनु होला। ल साथीहरू, आजको यो भिडियोको मेन टपिक भनेको नि यही हो।
दबाई लिएर आउनु होला, आए पनि बिलसहित डिक्लेयर गरेर लिएर आउनु होला है। र thank you so much भन्न चाहन्छु। र साथीहरू, आजको भिडियोको यो मेन टपिक यति नै हो। आजको यो भिडियोको मेन टपिक यति नै हो साथीहरू। अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनु होला। र म thank you so much पनि दिन चाहन्छु साथीहरूलाई, thank you so much पनि दिन चाहन्छु साथीहरूलाई, for subscribe, for like, for comment, for everything, for full watching होइन, for everything thank you so much भन्न चाहन्छु। धन्यवाद। अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, ख्याल गर्नुहोला आफ्नो। र म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानो अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के त? Repeat reminder. पुरानो अपडेट भनेको के त? Repeat reminder. पुरानो भयो भने नयाँ भयो भने अपडेट हुनै पर्यो, किनभने आफ्नै नेपाली साथीभाइहरूको लागि हो होइन। र अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो टेक केयर गर्नुहोला, ख्याल गर्नुहोला भन्दै म तपाईँहरूसँग ओके बाई भन्न चाहन्छु। Okay, bye bye.